नेपाल आज .com यहाँलाई स्वागत छ डाक्टर साहब।
हजुर, सबैलाई नमस्कार।
डाक्टर साहबसँग अब धेरै विषयको ज्ञान छ, त्यसमा पनि विशेष गरी इतिहास र राजनीतिको बारेमा हामी कुराकानी गर्छौँ। अब आज इतिहासको बारेमा पनि कुराकानी गर्दा इतिहासभित्रको पनि इतिहास जस्तो नेपाल अहिलेको परिवेशमा हेर्ने हो भने के नेपालले युद्ध गर्थ्यो र भन्ने जस्तो लाग्छ। तर अलिकति इतिहास पल्टाएर हेर्ने हो भने हामी त अब इतिहासका विद्यार्थी पनि परेनौँ, सामान्य जानकारी राख्छौँ, त्यो पनि एकदमै लिमिटेसनमा रहेर। कुनै समय यस्तो पनि थियो जब नेपालले यो तिब्बतलाई देखाइ ठिक पार्ने, यसले अति गर्यो यसलाई ठिक पार्नुपर्छ भनेर पनि आक्रमण गरेको सन्दर्भ छ। त्यो सन्दर्भबारेमा अलिकति जानकारी पाउन।
हस्, thank you. अब यो मेरो इतिहास, सैनिक इतिहासको सिलसिलामा यो तेस्रो सिटिङ पर्यो। अब नेपालको इतिहास वास्तवमा हामीले दुई खण्डमा विभाजित गर्न सक्छौँ, एउटा पोलिटिकल हिस्ट्री, अर्को मिलिट्री हिस्ट्री। र यो दुइटै भनेको फेरि एक सिक्काको दुई पाटो हुन्, फरक चाहिँ होइनन्। हेर्नुहोस्, सैनिक इतिहास भनेको पनि पोलिटिकल मतलब राजनीतिक इतिहासकै पाटो हो। र तर अलिकति कस्तो भन्दाखेरि एउटा मिलिट्रीको आँख, सैनिक आँखाबाट अलिकति यसलाई केलाउनु पर्छ, जुन कुरो चाहिँ तपाईँको पोलिटिकल इतिहासकारहरूलाई अलिकति गाह्रो हुन्छ। अब हामीले चाहिँ त्यो पाटो पनि बुझ्ने भयो र मिलिट्री भ्यालु पनि बुझ्ने भयो, त्यसले गर्दाखेरि अलिकति तपाईँको हामीले बताउँदाखेरि अलिकति लामो हुनसक्छ। र अब जुन तपाईँले सोच्नुभयो हाम्रो उत्तरपट्टिको सम्बन्ध र हमलाका कुराहरूमा, अब यो परापूर्वकालदेखि नै चाइना र टिबेटसँगको सम्बन्धहरू देखिन्छ। विशेष गरेर यो बुद्ध धर्मको यो यात्रीहरू, पिलग्रिम ट्रिप्सहरू, जसले लुम्बिनी र बोधगया, जुन चाहिँ बोधगया इन्डियामा छ, कुनै बेलामा नेपालको रहेछ भन्ने कुरा पनि त्यहाँ फेरि हेर्नुहोस् है, जितारी मल्लको शिलालेख बोधगयामा छ है, हेर्नुहोस्। अब नेपाल कत्रो थियो भन्ने कुरामा अहिले पनि ऊ भएको छैन, जुन शिलालेखहरू अहिले छ त्यहाँ बोधगयामा पनि। भन्दाखेरि त्यो बेजिङका त्यो पेकिङ हुँदैखेरको चाइनिज बादशाहहरू, उसका चाहिँ दूतहरूले यहाँ तपाईँको टेक्न पाउनु उनीहरूको लागि ठुलो एउटा मोक्ष प्राप्त गर्ने रूपमा लिँदा रहेछन् होइन भन्दा त्यो सिलसिलामा हेर्दाखेरि यो 300 इस्वी सम्वत 300 देखि नै दृष्टान्तहरू छन् आदान प्रदान भएकाहरू। इन बिट्विन हामीले नेपाल तपाईँको चाइनिज अथवा टिबेटियन धर्मावलम्बीहरू इन्डिया जाँदाखेरि उनीहरूमाथि त्यहाँमाथि तपाईँको लुटपाट हुँदा, पिटाइ हुँदाखेरि, यो हुँदाखेरि पनि तिब्बतको अनुरोधमा, चाइनाको अनुरोधमा नेपालले फौज पठाएर त्यहाँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ ठिक पारेर त्यो चाहिँ चाइनिज टिबेटियन तपाईँको चाहिँ धर्मावलम्बीहरूलाई हामीले चाहिँ उता फर्काइदिएको दृष्टान्तहरू छन्। भन्दा मैले के भन्नु खोजेँ भन्दा परापूर्वकालदेखि लिएर नेपालको राजकुमारी भ्रिकुटीको विवाह टिबेटको राजा सुर्मुचुङ गम्पोलोसँगको विवाहको कुरादेखि लिएर पछि गएर चाहिँ हाम्रो लाछिमे, जसलाई चाहिँ अरनिको भनिन्छ, बलबाहु, उहाँले चाहिँ टिबेट जानुभयो एउटा कलाकारको चाहिँ ग्रुप लिएर, जुन चाहिँ आर्टिस्टको ग्रुप लिएर एउटा यो भनौँ न तपाईँको यो कार्भिङ गर्ने यो छन् भन्दाखेरि पछि उहाँ चाहिँ चाइना पुग्नुभयो, चाइनाबाट अनि मङ्गोलिया पुग्नु भएको छ भन्दाखेरि यो सम्बन्ध छँदा छँदै थिँदा थिँदै पनि हामीसँग हाम्रो र चाहिँ नेपाल त्यतिखेरको चाहिँ काठमाडौँको चार भन्ज्याङभित्रको मल्ल राजाहरू लगायत अरू राजाहरूको पनि टिबेटमा राम्रो चाहिँ व्यापारको चाहिँ तपाईँको थिँदै थियो। र यही प्रक्रियामा आएर मल्लसँगको व्यापारको चाहिँ कन्टिन्युएसनमा जब पृथ्वीनारायण शाहले 1825 1801मै यो मल्लहरूले कान्तिपुरको मल्लले दुईटा रुटबाट लासामा व्यापार गर्थे, एउटा केरुङको बाटो जुन 12 महिना चल्थ्यो, एउटा तपाईँको कुतीको बाटो जुन चाहिँ अहिले कोदारीबाट भन्छ, यो चाहिँ काठमाडौँ तपाईँको नगरकोट, चौतारा, जलबिरे, तपाईँको लिस्ती हुँदै यो खासा तपाईँको कुती हुँदै जान्थ्यो यो। भन्दाखेरि यो दुईटा बाटोबाट चल्दाखेरि पछि 1801मा पृथ्वीनारायण शाहले जब नुवाकोट जितिसकेपछि त्यो चाहिँ बाटो चाहिँ कब्जा गरे र उनको पनि अलिकति व्यापार चलेको देखिन्छ। र पछि गएर चाहिँ जब उनले चाहिँ 1825मा काठमाडौँ जितिसकेपछि अब पुरा काठमाडौँ उपत्यका नै भनौँ लासाको व्यापार चाहिँ कान्तिपुरको मात्र त्यतिखेर अरूसँग थिएन भन्दाखेरि त्यो व्यापार उनले कब्जा गरे।
लासा टिबेटमा भएको व्यापार कब्जा गरिसकेपछि अब यहाँनिर एउटा चाहिँ डिस्प्युट सुरु भयो। हेर्नुहोस्, मल्लहरूको पालामा देखि नै टिबेटमा भएको टक जुन चाहिँ पैसाहरू नेपाली चल्थ्यो, नेपाली पैसा तपाईँको टिबेटमा चल्थ्यो, एक किसिमको हाम्रो चाहिँ एउटा उपनिवेश थियो। त्यहाँ चाहिँ हाम्रा वकिलहरूले त्यहाँ भनेको त्यतिखेरको चाहिँ एउटा राजदूत जस्तो भनौँ, उनीहरूले त्यहाँ चाहिँ न्याय निसाफ दिन्थे, तपाईँको कानुनी निसाफ दिन्थे। र विशेष गरेर काठमाडौँमा रहेका यो तुलाधर फ्यामिलीहरू, नेवारहरूमा तुलाधर फ्यामिलीहरूको त्यहाँ ठुलो वर्चस्व थियो हेर्नुहोस्। र चाहिँ छोरा जन्मे नेपाली हुने, छोरी जन्मे टिबेटी हुने आदि इत्यादि तपाईँको प्रचलन थियो भन्दा र एउटा हे पिरियड असाध्यै राम्रो पिरियड थियो व्यापारको लागि। त्यही मल्लहरूको र पहिलादेखिको चाहिँ त्यो टिबेटसँगको व्यापारको कारण व्यापारमा के हुन्थ्यो भन्दा सुन, ऊन र नुन यो चिजहरू चाहिँ मङ्गोलिया पेकिङदेखि लिएर यो लासा हुँदै आउँथ्यो हेर्नुहोस् होइन। यो चाहिँ एक किसिमको तपाईँको यो सिल्क रोड, जुन चाइनिजको सिल्क रोड थियो, सिल्क रोडको एउटा टी हर्स रोड भन्ने एउटा शाखा छ, त्यो शाखा चाहिँ भाया नेपाल जान्थ्यो भन्दा त्यो रुटबाट भयङ्कर यहाँ चाहिँ व्यापार हुन्थ्यो भन्दा हाम्रो असाध्यै चाहिँ तपाईँको एउटा बलियो स्थिति थियो। र पृथ्वीनारायण शाहले कान्तिपुर लिइसकेपछि अब के भयो भन्दा त्यहाँ चाहिँ मल्ल राजाहरूको जुन एउटा चाँदीको मोहर पठाइएको थियो, यहाँबाट रुपियाँ पठाइएको थियो। पछि गएर मल्ल राजाहरू लास्ट लास्टमा गएर असाध्यै कमजोर भए र उनीहरूले त्यो पैसामा मिसिएका, तामा मिसिएका तपाईँको चाहिँ टक पठाए। टक भनेको पैसा, र आधीभन्दा बढी तामा मिसिएको छ, आधी मात्रै चाँदी छ, उतिखेर चाँदीको पैसा चल्थ्यो भनेपछि पृथ्वीनारायण शाह राजा भइसकेपछि त्यहाँ कुरा के आयो, गोर्खाली जुन आए काजीहरू आइसकेपछि ओहो यो त हुँदैन, मल्लहरूको राजाको पालाको दुई मोहर बराबर पृथ्वीनारायण शाहको एक मोहर हुनेछ, पृथ्वीनारायण शाहको प्योर चाँदी छ, तपाईँले बुझ्नुभयो कुरा भनेर यहाँबाट लेखापढी सुरु भइसकेपछि उनीहरूको पैसा यहाँ पठाउँदाखेरि हामी यसरी चाहिँ मात्र लिन्छौँ, हामी लिँदैनौँ भनेपछि त्यहाँ विवाद सुरु भयो। टिबेटियनले के भन्यो भन्दाखेरि यो चाँदीको मोहरमा त्यो तामा मिसाउने त तेरो देशको गल्ती हो, यो हामीले गरे होइन, हामी यो कुरो मान्दैनौँ। जति छ अहिलेको भ्यालु, शाहको भ्यालु र मल्लको भ्यालुमा हामी चाहिँ त्यो तलमाथि हामी मान्दैनौँ भन्ने विवाद रहँदा रहँदै पृथ्वीनारायण शाह मरे, he died. र त्यसपछिको 2-4 वर्ष त्यत्तिकै बितिरहेको थियो, 5-7 वर्ष उहाँको चाहिँ 5, 7, 8 वर्ष बितिसकेपछि जब उनको कान्छा छोरा बहादुर शाहले, राजकुमार बहादुर शाहले भतिजा बालक राजा रणबहादुर शाहको नायबीले, अङ्ग्रेजीमा रिजेन्ट भनिन्छ, नेपालीमा तपाईँको चाहिँ नायबी भनिन्छ होइन, लिइसकेपछि उनले यो कुरा बाउको पालाको कुरा फेरि उठाए। उठाइसकेपछि साह्रै सिरियसली नेपालले चाहिँ लेखा गर्यो, यहाँबाट चाहिँ टिम पठायो उता, हाम्रो चाहिँ अब अहिलेको चाहिँ एक मोहर बराबर तिमीहरूको दुई मोहर हुन्छ भनेपछि अझै पनि टिबेटियनले मानेनन्। यो कुरा चाहिँ डिप्लोमेटिक च्यानलबाट सल्भ भएन। सल्भ नभइसकेपछि के भयो त भन्दाखेरि उनीहरूलाई अल्टिमेटम पठाइयो, अब यो कुराहरू तिमीहरूले मान्दैनौ भनेदेखि हामी तिमीलाई हमला गर्छौँ, अब अरू अरू कुरा पनि त्यसमा मिलेका छैन, व्यापारको कुराहरू मिलेका छैनन् भनिसकेपछि उसले मानेन, अझै लडाइँ थेक्नलाई तयारी भए भनेपछि बहादुर शाहको पालामा पहिलाचोटि मलाई लाग्छ 1847 होला, 1847मै हो विक्रम सम्वत।
व्यापारमा कुरा नमिलेपछि नेपालले आक्रमण गरिदिने।
हजुर, त्यो पैसाको कुरा थियो। मेन चाहिँ कारण चाहिँ त्यो मल्लको पालाका त्यो तामा मिसिएका मोहर र पृथ्वीनारायण शाहका पालाका प्योर चाँदीका मोहर, मल्लकै पालामा पनि चाँदीको मोहर थिए। अनि पछि बदमासी के भएछ भने त्यहाँ चाहिँ तामा मिसाएर पठाइएछ भित्रभित्र होइन, नक्कली नक्कली चाँदी बनाएर पठाइयो। अनि यसैमा के भयो मैले भने तपाईँको शाहहरूको चाहिँ एक मोहर बराबर तिमीहरूको दुई मोहर, त्यो नक्कली चाहिँ त्यो तामा मिसेको भनेपछि यसैमा कुरा मिलेन। यो गल्ती त हाम्रो होइन, टिबेटियनले भन्नु पनि सही कुरा थियो, तेरो देशले यसरी मिसाएर पठायो त हाम्रो के गल्ती छ। यही खासै सुरुको तपाईँको विवाद यही नै थियो र यताबाट आर्मीहरू मुभ भयो, अब हमला हुँदै गयो र त्यो हमलामा हामीले चाहिँ जित्दै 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 गयौँ। बडा तपाईँको दुःखदायी हमलाहरू छन् त्यतिखेर। अब त्यो यसरी हिमाल काटेर हिमालमा हामीले लडाइँ लडेको पहिलो अनुभव थियो। हाम्रो धेरै मान्छे मरेका छन् त्यो हिउँमा चाहिँ तपाईँको चाहिँ त्यो खुट्टा हात खुट्टा कुहिएर खान नपाएर। त्यहाँ कस्तो मैले देख्छु डकुमेन्टमा भन्दाखेरि बाल्ने दाउरा काहीँ हुँदो रहेछ हेर्नुहोस्, त्यो सुरुमा थाहा भएन, त्यो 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 चौडी सौडीले आची गरेको त्यो गुइठाहरू बाल्नु पर्दो रहेछ खोजेर क्या, अब त्यो थुपाइराख्नु पर्दो रहेछ क्या पहिला नै।
पानी छैन, हिउँ तपाईँको पखालेर खानुपर्ने, बास बस्ने ठाउँ छैन, यो चिजहरू उनीहरूलाई थाहा नै भएन। जुत्ता छैन, अहिले जस्तो स्नो क्लोदिङ भन्ने नेपाली सेना अथवा चाहिँ कुनै पनि त्यस्तो थिएन होइन। यही यो पुरानो चाहिँ त्यही कसैले काने जुत्ता थियो, कसैको थिएन। अब त्यो बोरा बाँधेर तपाईँको पाखी खुट्टामा बाँधेर यस्ता गए थुप्रै मरेका छन् तपाईँको, सयौँ सयौँ हजारौँ चाहिँ नेपाली सेना मरेका छन् हेर्नुहोस् है। त्यही पनि जिते। जितिसकेपछि इन बिट्विन चाहिँ के गरेको छ भने त्यतिखेर पनि टिबेटियनले चाइनिजहरूलाई सहयोगको लागि चाहिँ पठाएको छ है, तर चाइनाले पठाएन, त्यो सहयोग पठाएन, नेपाली विरुद्ध पठाएन त्यतिखेर भनेपछि अब त्यहाँनिर एउटा परम्परा, एउटा चाहिँ लुटिने परम्परा, लडाइँको बेलामा मुगलहरूको पनि युरोपियनको पनि ब्रिटिसले पनि तपाईँको अमेरिकाभरि लुट्यो त्यो जमानामा लडाइँको बेलामा, अफ्रिकाभरि लुट्यो। अब अहिले पनि के छ भने लडाइँको बेलामा एउटा पार्ट अफ the tactics गरेर अहिले हेर्नुहोस् इराकमा हरेक तपाईँको चाहिँ त्यो सङ्ग्रहालयमा राखेका सुनका चाहिँ तपाईँको चिजहरू, डायमन्ड हिराको चिजहरू अहिले अमेरिकन आर्मीहरू पनि लुटेर लगिरहेछन्, पश्चिमा आर्मी लुटेर लगिरहेछन्, अहिले इराकमा लुटिरहेछन्, इरानमा लुटिरहेछन्, तपाईँको लिबियामा लुटेर लगे। यो पार्ट अफ the तपाईँको यो के रहेछ भन्दाखेरि युद्धकलाको एउटा पार्ट रहेछ लुट्नु पनि युद्धमा भन्दाखेरि। त्यतिखेर पनि नेपाली फौजले त्यो टिबेटमा रहेका गुम्बाहरूको सुनका तपाईँका चाहिँ मूर्तिहरू, सुनका चाहिँ गजहरू त्यो लुटेका रहेछन् हेर्नुहोस्। त्यहाँ त दुईवटा फाइदा भयो। अब एउटा फाइदा के हो भन्दाखेरि सन्धि भयो, टिबेटियनले हार्यो पहिला लडाइँमा, हारिसकेपछि त्यो केरुङ भन्ने ठाउँ सन्धि भयो, ल तिमीहरूले हाम्रै गल्ती भयो, अब जबरजस्ती अब उनीहरूले मान्यो र वर्षमा 50,000 रुपियाँ यसको बापत हामी तिमीहरूलाई तिराउँछौँ, मोहर 50,000 मोहर, हामी 50,000 चाँदीको मोहर तिराउँछौँ भनेर उसले मान्यो। त्यो एउटा सफलता पायो। अन टप अफ that के भन्दाखेरि युद्धभूमिमा जुन चाहिँ एउटा टिबेटियनको चाहिँ तपाईँको त्यो मोनास्ट्रीहरूबाट, गुम्बाहरूबाट, अब त्यो मन्दिरहरूबाट थुप्रै चाहिँ यो सुनका चाहिँ सामानहरू हामीले नेपालीले ल्यायो हेर्नुहोस् लुटेर, ठुलो आम्दानी भयो तपाईँको, ह्याप्पी केरुङको चाहिँ के अरे ट्रेडी अफ केरुङले त ह्याप्पी। अब यहाँ नाक फुलाएर आयो। आइसकेपछि हामी त्यो बेलामा हामी पश्चिममा हाम्रो एकीकरण भइरहेछ, फेरि हामी उहाँ पुगिसकेका छौँ, तपाईँको चाहिँ सतलज काटेर हामी त्यो वर्ष पैसा तिर्यो उसले। अब हामीलाई त्यो पैसाले पश्चिममा लडाइँ लड्न पनि हामीलाई फाइदै पुग्यो। हेर्नुहोस् है, पहिलो लडाइँ यति नै हो कारण। अब यो डेभलपमेन्ट अफ ब्याटल अब कसरी सुरु भयो यो आर्मीको भ्यू पोइन्टबाट हेर्ने हो भनेदेखि तपाईँको एक दिनभरि पनि सकिँदैन। अब पछि उसले पनि के भन्दाखेरि चाइनिजको पनि अलिकति ढाडस पाएको छ त्यहाँनिर हेर्नुहोस्। त्यो टिबेटमा चाहिँ एउटा ड्युल भनेको दोहोरो चाहिँ त्यहाँ एउटा शासन हुन्थ्यो। नेपालको वकिल पनि त्यहाँ बस्थे, चिनका बादशाहको वकिल पनि त्यहाँ बस्थे। त्यसपछि अनि चिनको बादशाहको तर्फबाट पनि केही त्यहाँ चाहिँ तपाईँको शासन चल्थ्यो, सम पार्ट कुनै कुराहरू त्यहाँ उहाँको पनि लागु हुन्थ्यो भन्दा तपाईँको केही कुराहरूमा नेपालको चाहिँ राजाको चाहिँ तपाईँको त्यहाँ लागु हुन्थ्यो हाम्रो वकिल मार्फत भन्दा। अब दोस्रोचोटि चाहिँ उसले पैसा तिर्दिन भन्थ्यो, वर्षको 50,000 तिर्न तिर्दिन भन्थ्यो। हामीले धेरै त्यहीँ प्रयास गऱ्यौँ, तिर्दै तिर्दिन भन्यो। पख अब यसलाई चाहिँ माटाको भाँडालाई काठैको मुरुले फेरि ठटाउनै पर्छ भनेर फेरि तपाईँको नेपाली सेना फेरि जोसियो हेर्नुहोस् होइन। अब एउटा के हुन्छ भन्दाखेरि राजनीतिक तपाईँको र डिप्लोमेटिक कारणबाट, डिप्लोमेटिक कुराबाट त्यो चाहिँ कुनै पनि समस्यालाई समाधान गर्न खोजिन्छ, अहिले पनि पहिला पनि। जब राजनीतिक र त्यो चाहिँ तपाईँको डिप्लोमेटिक च्यानलबाट त्यो समस्या फेल हुन्छ भने त्यहाँ मिलिट्री मिन्स युज हुन्छ।
शान्तिको सम्भावना बन्द भएपछि अब
हजुर हजुर, अब अहिले पनि संसारभरि भएको कुरा यही हो भन्दाखेरि फेरि हामी दोस्रोचोटि गयौँ। हामीले दुई तिन ठाउँबाट, केरुङबाट सबैभन्दा सजिलो बाटो, कुतीबाट र खार्ता भनेको हामी चाहिँ त्यहाँ गएर चाहिँ यो चैनपुरमा गएर हामीले फौज थुप्रै राख्यौँ। त्यो चैनपुरबाट उत्तरतिर हान्ने भनेर हामी तिन ठाउँबाट एकैचोटि हान्ने भनेर हामी बढ्यौँ। बढिसकेपछि चैनपुर पछि के भयो भन्नुहुन्छ भन्दाखेरि चैनपुरबाट चाहिँ त्यो लजिस्टिक सपोर्ट भनेको खाद्यान्न पुर्याउन र बाटो पनि टाढा पर्दो रहेछ टिबेट पुग्नको लागि, मतलब त्यो लासा पुग्नको लागि। र उनीहरूको पनि डेभलपमेन्ट के भयो भन्दाखेरि उनीहरूले पनि यो केरुङलाई नै बढी, केरुङपट्टिकोलाई नै बढी चाहिँ डिफेन्स गरेर देखियो, फौज यतातिर मात्रै कन्सन्ट्रेट गरेर देखिसकेपछि अनि नेपाल सरकारले के गर्यो भने त्यो खार्ता चाहिँ जुन चाहिँ चैनपुर भन्ने चाहिँ नेपालको इतिहासमा सङ्खुवासभा जिल्लाको अहिलेको चैनपुर असाध्यै महत्त्वपूर्ण छ। त्यो चैनपुरको बजारलाई तपाईँको त्यो सिद्ध कालीको मन्दिर के के छन् त्यहाँ नेपाल सरकारले त्यहाँ कुनै स्मारकहरू बनाउनुपर्छ, त्यो मोनुमेन्टहरू बनाउनुपर्छ। नेपाल एकीकरणमा हामीले फाइनल ब्याटल लडेको त्यहीँ हो। त्यहीँबाट चाहिँ तपाईँको चाहिँ सिक्किमे सीमा भागेर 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 अनि तपाईँको सिक्किमको राजाले टिस्टा नदी तरेर नआइदेऊ, त्यहाँदेखि उता हामी छोडिदिन्छौँ भनेर ढोगेका छन् पृथ्वीनारायण शाहलाई। त्यो चैनपुरकै लडाइँले हो। हरेकचोटि तपाईँको टिबेटको लडाइँमा त्यो चैनपुरको त्यस्तो महत्त्व छ क्या। त्यो अब अहिले बिर्सिए इतिहास भन्दाखेरि अब पछि गएर त्यो चैनपुरको फौज पनि हामीले केरुङपट्टि लिएर आयौँ, मतलब यो तातो पानीबाट लाने भएर यो चाहिँ कुतीबाट लाने भएर लिएर पछि कुतीको पनि तपाईँको चाहिँ कस्तो भन्दाखेरि त्यहाँबाट पनि अब उनीहरू त्यतापट्टि धेरै नआएपछि मेन लडाइँ हाम्रो चाहिँ फेरि एक केरुङबाट हामी बढ्यौँ, लड्दै गयौँ, जित्दै गयौँ, ठोक्दै गयौँ, लुट्दै गयौँ फेरि पनि होइन। तर धेरै मरे नेपाली, त्यहाँ पनि धेरै मरे। तर तपाईँको बन्दोबस्त चाहिँ पहिलाको भन्दा राम्रो थियो, जुत्ताहरू सिलाइयो, हाम्रो शेर्पाहरूले मद्दत गरिदिएका छन् त्यतिखेर, तामाङहरूले म्याक्सिमम् मद्दत गरिदिएका छ। हेर्नुहोस् यो लडाइँमा मुसलमानहरूले म्याक्सिमम् हतियार बनाइदिएका छन्, तराईका चाहिँ तपाईँको चाहिँ उसले यति चामल दिएका छन्। त्यो एक किसिमको पिपुल्स वार थियो। हेर्नुहोस् अब अहिलेका प्राज्ञ विज्ञ भनाउँदाहरू, इन्डियाका चाहिँ तपाईँका चाहिँ पैसा खानेहरू, तपाईँको चाहिँ युरोपियन युनियनको पैसा खानेहरू, यो नर्वे, यो बेलायत, यो नर्वे कन्ट्रीको पैसा खानेहरू अहिले जुन छुट्याइदिरहेको छन् नि, तराई भनेको छुट्टै हो, मधेस हो। अब यहाँ चाहिँ तपाईँको त्यो हिमालको शेर्पालाई उचाल्दैछ, हेर्नुहोस् है त्यहाँ, हेर्नुहोस् कस्तो जात्रा छ। यी पात्रहरूले उचालेका अहिले जुन सरकारमा आएछन् यिनीहरू पनि त्यही उचालेर आएका हुन् भन्दाखेरि यो त नेपालको यस्तो थियो। हेर्नुहोस् एउटा एकीकरण पनि पिपुल्स वारको कन्सेप्टमा भएको हो, टिबेट वार पनि हाम्रो पिपुल्स वार कन्सेप्टमा भयो। हेर्नुहोस् यो चिजहरू जित्दै गइयो, ठोक्दै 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 गएपछि हामीले तिनीहरूलाई फेरि तपाईँको म्यासेकर मार्यौँ। हामीले पनि त्यहाँ हाम्रो थुप्रै मरे, जित्यो। हेर्नुहोस् है, सन्धि गर भने मान्दैन भोटेहरू, भोट भएको उनीहरूले भोटे भनेको हो, हामी भोट भन्छौँ हाम्रो भाषामा, उनीहरूले टिबेट भन्छन्। त्यसपछि उनीहरूले त के गरिसकेका रहेछ भन्दाखेरि त्यो चाइनासँग तपाईँको सेनामा आइसकेको रहेछ। किन सन्धि गर्न चाहिँ आलटाल गर्छ, हारिसक्यो, पिटाइ खाइसक्यो, हाम्रो आर्मी डिप्लोय भएर बसिरहेको छ त्यहाँ 5-6 महिनासम्म, तपाईँ सन्धि गर्न मान्दैन यो त। सर्लक्कैसँग चाहिँ यो चाहिँ यिनीहरूले चाहिँ चाइनिज आर्मी मगाइसकेको रहेछ। हेर्नुहोस् अब चाहिँ भन्ने बेलामा 70,000 सेना आए भन्ने छ, तर त्यति धेरै चाहिँ होइन। यो हाम्रो नेपालको इतिहासले फ्याब्रिकेसन गर्छ, उनीहरूको इतिहासमा यति लेखिया छैन। जे होस् 15-20 हजार सेना पक्का आयो चाइनाबाट। त्यो त पेकिङबाटदेखि लिएर अब यहीँ सिचुवान नजिक नजिकसम्म नै भएर आएका छन्, पेकिङबाट हिँड्ने भन्ने छैन। तर त्यतिखेरको बादशाहको चाहिँ चाइनिज बादशाहको ज्वाइँ आफै आएका छन्, फुक्यान के के भन्ने आउनु भएको छ भनेपछि अब यहाँनिर कसरी चाइनिजलाई उचालियो हेर्नुहोस्। यहाँनिर एउटा बुझ्नुपर्ने कुरा छ, किन चाइनिज तपाईँको चाहिँ उचालिएर आयो भन्दाखेरि हामीले त्यो गुम्बाहरूमा लुट्दै जाँदाखेरि चिनका बादशाहले दलाई लामालाई बनाइदिएका गुम्बा पनि परेछ। तपाईँले बुझ्नुहुन्न, मेरा बाजेले कुनै बाहुनलाई चाहिँ दान खाना दान गरे, धान धनुको नाममा चाहिँ धान खानालाई अथवा चाहिँ दान गरे खेत लुट्यो, अथवा मेरा बाजेले चाहिँ बनाइदिए मन्दिर ढल्यो। यसरी बुझौँ।
अब त्यो कुरा हजुरलाई भनियो
अब सुन्नुहोस् है, अब होइन त्यो भएको पनि त्यही हो, त्यो उनले बनाइदिएको गुम्बा रहेछ, त्यो भएकै कुरा हो। चिनको बादशाहले त्यो बुद्ध धर्म मान्थे उनीहरूले पनि, त्यहाँको दलाई लामा त सबैको एउटा मुसलमानको मक्का भने जस्तो थियो नि त वास्तवमा।
गयो।
हामीले चाहिँ त्यसलाई कुरा त हामीले ढाँट्नु हुन्न नि भन्दाखेरि उनले नि बनाइदिएको छ, त्यो पनि लुट्ठेछ 16 डोलोमा। ल बादशाहले बनाइदिएको गुम्बासम्म लुट्यो गोर्खालीले, त्यतिखेर गोर्खाली नै उनीहरूले भन्थे भनेपछि हो त हो। योभन्दा अगाडि पनि अब टिबेटले फौज मागेको थियो, हामीले दिएनौँ, यो त अति नै भयो। अब टिबेट भन्ने देश होइन
सधैँभरि चाहिँ नेपालले दुःख दिँदो रहँदो रहेछ, भोटमाथि आक्रमण गरेको गरेको गर्दो रहेछ, साह्रै दुःख दिएछ भन्ने परेछ होइन।
हो, अब टिबेटमाथि कहिले तपाईँको चाहिँ चाइनाको पनि अधिपत्य भइरहेछ परापूर्वदेखि, कहिले झन्डै झन्डै आधिपात चाइनामाथि टिबेटले आधिपत्य गरिरहेछ। टिबेट त भेरी पावरफुल नि, टिबेट जस्तो लडाकु तपाईँको त्यो खम्पा जस्तो संसारमा कोही पनि छैन नि। यो त पछि बुद्ध धर्म लगेपछि यिनीहरू खतम भएका हुन् नि, कुरा बुझ्नु भएन। भनेपछि आयो तपाईँको चाइनिज आर्मी, आइसकेपछि चाइनिज र तपाईँको चाहिँ टिबेटियन दुईवटा आर्मी मिलेर अब हान्न थाल्यो नेपालीमाथि। हेर्नुहोस्, भेरी अनएक्सपेक्टेड।
खासमै
खास उही लासा नजिक तपाईँको सिकारजुङ लासा यो सबैमा हान्न थाल्यो। त्यसपछि अब त हाम्रो लडाइँ हुन थाल्यो, अब हामीलाई मार्न थाल्यो। किन भन्दाखेरि ऊ त धेरै एडभान्स आर्मी थियो हेर्नुहोस् एसियामा, जापानिज आर्मी, चाइनिज आर्मी। चाइनाले त तपाईँको बारुदको आविष्कार गरे चाइनिजले हो, धेरै हतियारको आविष्कार गरे चाइनिजले हो, कागजको आविष्कार, चियाको आविष्कार। किन भन्दा पश्चिमाले आफ्नो मात्र इतिहास लेखे हेर्नुहोस् संसारभरि, उनीहरूलाई अगाडि देखायो, तर त्योभन्दा धेरै चिजमा अगाडि चाइनिज छ हेर्नुहोस्, त्यहाँको साइन्टिस्टहरू भन्दा धेरै तपाईँको सुपरियर आर्मी आइदिएपछि हामीलाई चाहिँ हाम्रो इतिहासकारले हामीलाई जितेको भनेको थियो लडाइँ, फेरि हामीलाई उग्र राष्ट्रवादी बनाउनु होइन, हामीलाई लखड्दै मार्दै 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 सबै अब जित्यो, जित्दै आयो हेर्नुहोस्। अब यतातिरबाट लडाइँ भएन, यो चाहिँ डेभलपमेन्ट तपाईँको यो कुतीबाट भएन, अहिले जुन चाहिँ हामी कोदारीको बाटो भन्छौँ त्यताबाट भएन, केरुङबाट मात्रै भयो। भनेपछि हामीलाई चाहिँ खेद्दै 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 लिएर आइसकेपछि सीमा कटायो। अब हामी पनि लड्दै लड्दै आइरहेछौँ, बहादुरी से पछि हट रह्यो भने जस्तो यो चिजहरूमा नेपालका चाहिँ हामीले इतिहासका पात्रहरूले हामीले लाज मान्नु हुँदैन। यो त तपाईँको ज्ञान हो नि, इतिहास हो नि होइन?
इतिहासै हो, त्यसलाई चेन्ज गर्न सकिँदैन। अब
जुन हामीलाई चाहिँ फुलबुट्टा बढाइएको छ, नेपाल अङ्ग्रेजीसँग हामीले जितेको नेपाल, अनि त्यसपछि नेपाल बचाएको भीमसेन थापा, अनि त्यहाँ उहाँ चाहिँ राष्ट्रिय विभूति होइन। अब नेपाल दादीभन्दा बढी गयो। अब यस्तो किसिमले हामीले चाहिँ एउटा काल्पनिक पात्र बनाउँछौँ, इतिहास बनाउँछौँ। यतातिर चाहिँ तब चाइना र टिबेटसँगको जुन युद्ध थियो, अनि त्यसपछि हामीलाई हटाउँदै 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 लिएर आइसकेपछि बेत्रावतीमा आइसकेपछि उनीहरू गरम पनि भयो। फेरि तपाईँको एक्सेस जुन त्यत्रो फौजलाई हिँड्ने बाटै छैन, जुन चाहिँ टिबेट काटिसकेपछि यता आइसकेपछि त्यो बाँदर रहने भिडबाट त्यो गोरेटो बाटो पनि हिँड्नु पनि त्यो त्यतिखेर जमानामा त के थियो र भन्दा उनीहरूलाई लजिस्टिक सपोर्टको लागि लाइन अफ कम्युनिकेसन भन्छौँ हामी। भने मतलब अब यहाँबाट अब भनौँ बेजिङबाट ल्याउने हो कि लासाबाट ल्याउने हो कि, जुन रासनको तपाईँको भारी, गोलीको भारी, हतियारको भारी, तपाईँको सबै भारी त उहाँबाट आउनु पऱ्यो होइन। त्यो लाइन अफ कम्युनिकेसन पनि टाढा भयो उसलाई, अनि मान्छे धेरै बिरामन थाल्यो, उसलाई पनि एउटा चाहिँ बाध्यता रह्यो। र हामी नेपाली तर्फबाट जुन एउटा बेत्रावती भन्ने तपाईँ पुग्नु भएको छ कि छैन, खोलो छ त्यहाँ त्रिशुली बजारबाट अलिकति पर गएपछि त्यो बेत्रावती खोलो छ। अब त्यहाँ युद्ध भयो र हाम्रो इतिहासकारहरूले चाहिँ के पो लेखेका छन् भन्दा भैँसी र गाई गोरुको सिङमा चाहिँ राँको बालेर अनि भोटे फौजलाई चाहिँ लखट्न पठाइयो भनेर लेखेको छ क्या। उनीहरूलाई खेद्यो अरे। यो चाहिँ सबै यो चाहिँ यो फ्याब्रिकेसन, यो चाहिँ एउटा इतिहासमा दलिएको चाहिँ क्रिम पाउडर हो। त्यो गाई भैँसीले चाहिँ नेपालीलाई हान्दैन र।
त्यो बाहुबली सिनेमामा देखाए जस्तो पो भएछ त होइन, त्यस्तो कुरा लेखियो।
अनि सुन्नुहोस् न अर्को उदाहरण, यो क्याप्टन किनलकले चाहिँ तपाईँको 1824 विक्रम सम्वतमा सिन्धुलीमा लडाइँ लडे, आए लडाइँ लड्न हो, गोर्खालीले ठोक्यो, सखाप मारेर पठायो। अब इतिहास लेख्नेले चाहिँ के गर्दा भने गोर्खालीहरूले अरिङ्गालको चाहिँ गोलो फुटाएर, बछ्युको गोलो फुटाएर लगाइदियो त्यो दुश्मनहरूलाई।
सिस्नुको घारी
ल हेर्नुहोस् न, can you imagine, त्यो प्राणीले तपाईँलाई चाहिँ त्यो तपाईँको चाहिँ यहाँनिर चाहिँ ध्रुव र प्रेम भनेर छुट्याउँछ यहाँनिर।
अङ्ग्रेजले मात्रै चिन्ने हो र।
यो चाहिँ कस्तो भन्दा यो कविहरूले त्यहाँको माटो, त्यहाँको ढुङ्गो, त्यहाँको तपाईँको किरा फट्याङ्ग्रा पनि राष्ट्रवादी बनाउनको लागि यो कस्मेटिक दल दिँदाखेरि हाम्रो इतिहासहरू कति कुराहरू काल्पनिक भएका छन्। हेर्नुहोस्, it's not done, यो होइन चिजहरू भन्दा। अनि जुन बेत्रावतीमा हो हामीले तपाईँको ज्यान दिएर लडेका छौँ, अहिमान सिंह बस्नेत, कीर्तिमान सिंह बस्नेत, दामोदर पाण्डे लगायत ज्ञात अज्ञात थुप्रै त्यहाँ लडे। उनीहरूलाई हामीले चाहिँ पानी पित्त छरायौँ त्यहाँनिर, नभएको होइन, तर त्यो जनावरले लडेर अथवा चाहिँ तपाईँको बच्छीले लडेर होइन यो चिजहरू।
बेत्रावतीमा सन्धि भयो, त्यो सन्धि भइसकेपछि के भयो, त्यसपछि तेस्रो युद्ध कहिले भयो, यसबारेमा अलिकति छोटकरीमा।
अब सुन्नुहोस् ल, अनि बेत्रावतीको सन्धि भयो। अब बेत्रावतीको सन्धि भइसकेपछि उनीहरू त्योभन्दा अगाडि आइसकेका थिए र हामी हार्ने भइसकेपछि हाम्रो काठमाडौँको राजधानी हामी मकवानपुरमा सारिसकेका छौँ, धन सम्पत्ति सबै हामी त्यति चाहिँ ऊ भइसकेका छौँ। अब इतिहासकारले चाहिँ जितेको भनेर लेखिदिन्छन्, हाम्रो राजधानी सरिसकेका छ, भइभरको सम्पत्ति लगेर मकवानपुर राखिसकेका छ हाम्रो त्यतिखेर। भन्दाखेरि अब दुईतिरको ऊ गुडलक, दुईतिरको एउटाबाट बेत्रावतीको सन्धि भयो। बेत्रावतीको सन्धि भइसकेपछि त्यो सन्धिले हामीलाई चाहिँ चिनको बादशाहको डिपेन्डेन्ट स्टेटको रूपमा एउटा आश्रित राज्यको रूपमा हामीलाई चाहिँ त्यो बेत्रावतीको सन्धिमा 1849 साल विक्रम सम्वतमा तिब्बत र चाहिँ नेपाल मेरा दुई छोरा हुनेछन्, तिमीहरूको पिता म हुनेछु भन्ने त्यस्तो हिसाबले लेखेको छ। हेर्नुहोस्, नेपालमाथि कसैले हमला गर्छ भने त्यसको प्रतिकार उसले गर्नेछ। अनि हरेक नेपालीहरू हात हतियार नलिकन टिबेट र चाइनामा काम गर्न, बसोबास गर्न पाउनेछन्। अनि यो आदि हरेक 5 वर्षमा उसको खातिरको लागि, चाइनिज बादशाहलाई चाहिँ एउटा चाहिँ मान्नको लागि, एउटा सोभरेन मान्नको लागि एउटा चाहिँ दूत पठाइनेछ, मिसन पठाइ। यो आदि इत्यादि हेर्नुहोस् यो चिजहरू। यो चिजहरू नपढिकन मान्छेहरूले चाहिँ अहिले चाहिँ बिर्से चिजहरू। र नेपालको इतिहासमा आधुनिक कालमा 1801 पछिलाई आधुनिक काल भनिन्छ। यो पहिलो पुरानो सन्धि हो। नेपालको डिप्लोमेटिक इतिहासमा योभन्दा पुरानो सन्धि कहिले भएकै छैन। हामीले चाहिँ 1816 को चाहिँ सुगौली सन्धिलाई चाहिँ मानेर यहाँ चाहिँ विभिन्न कार्यक्रम गर्छ देशले, होइन। 1849 सालमा विक्रम सम्वतको कुरा गर्दैछु, त्यो सुगौलीभन्दा चाहिँ 24-25 वर्ष जेठो सन्धि छ यो। यसलाई हेरियोस्, इतिहासमा नै हामीले पोलेर खानु हुँदैन। र अब यो हामीले धेरै अब यसमा गुमायौँ, धेरै चिजहरू व्यापारको
त्यस्तो सम्झौता, त्यस्तो शर्तहरू थियो भने जुन सुगौली सन्धि भयो, त्यो सुगौली सन्धि हुँदाको बेलामा ब्रिटिसहरूले यो सन्धि स्वीकार गरे कर, नत्र भने हामी फौज पठाउँछौँ र आक्रमण गर्छौँ भनेको थियो नि। हो, त्यसो भन्दाखेरि यदि वास्तवमै हामीले त्यस्तो सन्धि गरेका थियौँ चिनसँग भनेदेखि त चिनको फौज आउँथ्यो नि त, त्यति बेला किन नेपालको भूमि गुम्यो?
हो एक्ज्याक्टली त्यो घटनाले चिनलाई पत्याउन छोडे नेपालले। अब चिनले किन पत्याएन, दुईवटा कुरा छ फेरि हेर्नुहोस् है। बहादुर शाह र कालु पाँडेहरू, एउटा पाँडेहरूलाई पृथ्वीनारायण शाहकै पालादेखि दक्षिणतिरको डिप्लोमेटिक तपाईँको काम कारबाहीको लागि शिवराम सिंह बस्नेतका सन्तान केहर सिंह अभिमान सिंहको सन्तानलाई दिनु, उत्तरतिरको चाहिँ यो डिप्लोमेटिक रिलेसन र त्यो गर्नको लागि कालु पाँडे दामोदर पाँडेको सन्तानलाई दिनु। अनि यो पाँडेहरूलाई चाइनिजले असाध्यै विश्वास गर्थ्यो, नम्बर 1। नम्बर 2, पछि बहादुर शाहलाई पनि तपाईँको चाहिँ चाइनिजहरूले असाध्यै विश्वास गर्थ्यो। पछि जतिखेर भीमसेन थापाको पालामा उनी चाहिँ नायबी हुँदाखेरि नेपाल अङ्ग्रेज युद्ध भयो, उनको चाहिँ तपाईँको चाहिँ यो प्रशासनिक कालमा धेरै पाँडे काटिए। चाइनिजहरूको बुझाइमा चाहिँ के भयो भन्दाखेरि अब भीमसेन थापा तपाईँको अङ्ग्रेजहरूको पक्षमा थिए थिएनन्, अब थिएनन् भन्ने लेखिन्छ, तर उसले चाहिँ चाइनिजले के बुझाएको छ भन्दा भीमसेन थापा यो अङ्ग्रेजहरूको पक्षको मान्छे भनेको थियो। त्यसै गरेर बहादुर शाहलाई चाहिँ यो भीमसेन थापा र रणबहादुर मिलेर मारे यहाँ नेपालमा, जसलाई चाहिँ चाइनिजले चाहिँ एकदम चाहिँ तपाईँ मान्थ्यो भन्दा यो दुईवटा इन्सिडेन्टले गर्दाखेरि पछि गएर है, पछि गएर भन्छु मैले, तपाईँको बेताली सन्धि पछिको डेभलपमेन्ट गर्दाखेरि चाइनिजले नेपाललाई विश्वास गरेको देखिँदैन। र उसले अब त्यतिखेर आफू पनि कमजोर भइसकेको छ, त्यतिखेर नेपाल अङ्ग्रेजी युद्ध हुँदाखेरि ऊ पनि आफू कमजोर भइसकेको छ भन्दाखेरि मेन चाहिँ यो चाहिँ एउटा डिप्लोमेटिक रिलेसनमा तपाईँको एउटा ऊ भएको छ, एउटा अविश्वास पैदा भइसकेको हुनाले पनि नेपालले त्यो चाहिँ ऊ पाएन, तपाईँको चाहिँ फौज पाएन। र त्यो पोइन्टदेखि पछाडि चाइनाप्रति नेपालको विश्वास घटेको पक्कै हो। र
अब तेस्रो युद्धको बारेमा अलिकति भनिदिनु न, जस्तो कि बेत्रावतीमा सन्धि भयो, त्यो सन्धिपछि फेरि जङ्गबहादुरको पालामा आक्रमण गरेको भन्ने कुरा छ, यो के हो वास्तवमा?
अब अलिकति मलाई बेत्रवादी सन्धिको अलिकति पीडा चाहिँ एक मिनट म बोल्छु। टिबेटमाथि रहेको पुरै व्यापार हाम्रो गयो, हेर्नुहोस्, एक सुक्खाको व्यापार नहुने भयो। हाम्रा कुतीका भूमि तपाईँको कुकुरघाट त सम्म त रामशाहले जितेको जमिन थियो, त्यहाँ त हाम्रो नेपालकै थियो। मानसरोवरदेखि लिएर हाम्रो कति जमिन हाम्रो थियो, यी आदि इत्यादि सब गए। हेर्नुहोस् है, सबभन्दा हाम्रो स्पाइनल कर्ड भनेको इकोनोमिक स्पाइनल कर्ड भनेको व्यापारै थियो। मैले भने मङ्गोलिया बेजिङदेखि पेकिङ भन्थेँ, पेकिङदेखिको सामान नेपाल आउने, नेपालबाट तपाईँको पटना जाने, पटनाबाट बेलायत पुग्ने, होइन, त्यस्तो हब थियो नेपाल, एउटा इपिसेन्टर नै भनौँ एउटा। ती सबै गए हेर्नुहोस्। त्यसको कारणले गर्दा पछि हामी चाहिँ नेपाल अङ्ग्रेजी युद्ध हार्नको कारण पनि पैसा नभएर हो, पश्चिमतर्फ एकीकरण पनि हाम्रो यस्तै हामी चाहिँ खतम भएको छौँ भन्दाखेरि अब यो क्षतिको कुरा गरेँ मैले। अब तपाईँलाई तेस्रो युद्ध चाहिँ कसरी भयो भन्ने कुरामा यो जुन बेत्रावती सन्धिले हामीले 5-5 वर्षमा एउटा मिसन पठाउनु पर्थ्यो, कूटनैतिक मिसन, चिनको बादशाहलाई प्रभु भनेर। मैले पढेको छु जैसी कोठा भन्ने अहिलेको राष्ट्रपति भवनमा परराष्ट्र मन्त्रालयमा एउटा कोठा छ त्यहाँ।
कस्तो शैलीमा लेखिन्थ्यो त्यस्तो खालको पत्रहरू?
अनि त्यो मैले 1.5 वर्ष जति त्यो पुरानो कागजपत्र छानबिन गर्न रक्षा मन्त्रालय मार्फत पुगेको छु म त्यहाँ। हामीले चाहिँ हाम्रा नुनको तिम्रा मौसुफको नुनको सोझो गर्ने सेवक यो त्यो बढाइ चढाइ गरेर चाहिँ त्यो चाहिँ तिनवटा भाषामा पठाइएको छ। नेपाली भाषा, मलाई लाग्छ त्यो उर्दू, र अर्को एउटा चाहिँ रञ्जना लिपि हो कि क्या, तिनवटा भाषामा लेखिँदो रहेछ त्यतिखेर। यस्तो तपाईँको बढाइ चढाइ गरेर अनि त्यहाँबाट त्यो पत्रको साथमा मलाई लाग्छ 20, 30, 25, 18, 19 जनाको टोली जाँदो रहेछ यहाँबाट। अब कस्तुरी सस्तुरी, अब त्यो सामानको भ्यालु भन्दा नि एउटा तपाईँको त्यसको एउटा रिकग्निसन होइन, गएपछि अनि उताबाट पठाएको छ, त्यसपछि त्यस्तै सामान दिएर पठाउँछन्। त्यो टर्नओभर हुनको लागि करिब करिब 1.5 वर्ष जति लाग्दो रहेछ, डिपेन्ड्स, 12, 14, 15 महिना, 16 महिना, 18 महिना त्यो यहाँबाट पेकिङ पुगेर पेकिङबाट फर्कन हेर्नुहोस्
त्यस्तो अवस्थामा कसरी व्यापार हुन्थ्यो? जस्तो बेजिङ, खासा, काठमाडौँ पठाउन आउँदै
होइन होइन, त्यो त अब त्यहाँबाट त्यहाँसम्म, त्यहाँबाट त्यहाँसम्म, त्यो त अब त्यो व्यापारी व्यापारी लिएर आउँथे, उँटमा ल्याउँथे, गधामा ल्याउँथे होइन, त्यो त्यस्तो त्यस्तो हुन्थ्यो नि त।
ए
अब यो चाहिँ त हाम्रो के भन्दाखेरि एउटै व्यापारी पुग्यो नि त त्यहाँ, हाम्रो त अहिले त त्यो डिप्लोमेटिक मिसन त एउटै पुग्ने भयो होइन। अनि भनेपछि उताबाट आएको चिठीहरूमा मेरा नुनका सोझा गर्ने तिमी, म्याक्सिमम् तिमी लेखेको छ हाम्रो राजालाई त सिधै तिमी भनेको छ, हामीले चाहिँ मौसुफ भनेका छौँ, उसले चाहिँ तिमी भनेको छ। यो गर त्यो गर ऊ गर, यसरी चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ हामीलाई मात्र नै टिबेटलाई पनि त्यस्तै भाषामा आउँदो रहेछ भन्दाखेरि यो कुरामा छानबिन गरेको छैन, यो पत्रहरूलाई चाहिँ गोप्य राखिएको छ।
डोमिनेट,
हेर्नुहोस् हेर्नुहोस् है, होइन यो चिजहरू आउनुपर्छ।
राम्रा कुरा मात्रै लेखिएको छ त्यसपछि होइन,
जसरी हाम्रो चाहिँ जङ्गबहादुरको पालो अनुहार चाहिँ हामीमाथि ब्रिटिसको ग्रिप थियो भन्दाखेरि त्योभन्दा अगाडि कोतपुरभन्दा अगाडि चाहिँ नेपालमाथि चाइनाको ग्रिप छ। हेर्नुहोस्, त्यो टाढा थियो हाउएभर, तर तपाईँको चाहिँ डिप्लोमेटिक तपाईँको चाहिँ डकुमेन्ट्सको दृष्टान्तबाट चाहिँ त्यो देखिन्छ। हेर्नुहोस् है, अब तपाईँले जुन चाहिँ यो किन भयो भन्ने कुरामा त्यो 5 वर्षे चाहिँ त्यो मिसन टोली जुन बेजिङ जाँदाखेरि पेकिङ भन्थ्यो भन्दाखेरि काठमाडौँको सरहद भनेको भूमि छोडेर टिबेट टेक्न साथ टिबेटियनहरूले हाम्रो खाना पाना सबै बन्दोबस्त, सबै भरिया सरिया सबैको बन्दोबस्त उनीहरूले गरिदिने होइन, घोडा खच्चड के के चाहिन्छ। अब टिबेट काटेर चाइना पुग्न साथ चाइनिजले टेकओभर गर्ने, फेरि त्यसै गरेर के केमा हुन्छ पेकिङसम्म उनीहरूले चाहिँ सुरक्षा बाँस घाँस कपास सबै गर्ने यो एग्रिमेन्ट हुन्थ्यो। अब फर्किने बेला पनि 22 वर्ष त्यसै गरेर उनीहरू आउँथे। अब यो बेतरावतीको सन्धिपछि त त्यो तपाईँको चाहिँ भोटेहरू त यस्ता भइदिए कि नेपालीलाई भनेपछि तपाईँको खासामा नि लुट्ने, लासामा नि लुट्ने, अत्याचार गर्ने, मार्ने, दुनियाँ गर्ने, अब त्यो असाध्यै ह्युमिलेट गर्न थाल्यो। हामीलाई चाहिँ हरेक कुरामा ह्युमिलेट गर्न थाल्यो उसले मत्तिएर। अनि तपाईँको जङ्गबहादुरको पालामा यो पठाइएको चाहिँ गम्भीर सिंह गर्तौला, कर्नेल गम्भीर सिंह गर्तौला, काजी गम्भीर सिंह गर्तौला होला को नेतृत्वमा गएको छ त्यो टोली। जाँदाखेरि टिबेटियनले फर्किने बेलामा पनि खाना नदिएर पिटेर चुटेर हामीसँग कति गयो 18-19 जना कतिको टिममा सब मरे, खाना नदिएर मरे, कुटेर मरे, पिटेर मरे, एकजना मान्छे बचेछ। हेर्नुहोस्, तपाईँले बुझ्नुभयो त्यस्तो ह्युमिलेसन। त्यो त राजदूतहरू हुन् नि त तिनीहरू त। हामीले त राजदूत एउटा यहाँबाट नेपालको राजाले एउटा राजदूत पठायो, दूत हो नि त राजाको
दुधलाई पनि मारिदिने काम गरे।
भनेपछि एउटा मान्छे बाँचेर काठमाडौँमा आएर सबै कुरा जङ्गबहादुरकै अगाडि लगेर गरेपछि अब फेरि चाहिँ यो माटोको भाँडालाई काठको मुङ्रे लगाउँछु। जङ्गबहादुरले बाठो, ब्रिटिसहरूको साथ छ उसलाई। र चिन चाहिँ त्यतिखेर जसरी हाम्रो चाहिँ देशभित्र चाहिँ 10 वर्ष माओवादीको जस्तो एउटा विद्रोह थियो, एउटा टाइपिङ विद्रोह भन्नेमा चाहिँ चिन फसिरहेको थियो आन्तरिकमा। ऊ चाहिँ बाह्य देशलाई तपाईँको सहयोग गर्न सक्ने स्थितिमा थिएन त्यतिखेर। ठ्याक्कै यही मौका छोपेर उसले पनि तपाईँको चाहिँ अल्टिमेटम दियो जङ्गबहादुरले, ल what is this, यो चाहिँ क्षतिपूर्ति कुरा छ, यो छ त्यो छ, दुनियाँ छ नि त। अब त्यो त देखादेखि भायोलेट भएको छ। चाइना टिबेट र चाहिँ नेपाल बिचमा भएको एग्रिमेन्ट भायोलेसन भएको छ नि त्यसमा त, होइन? भनिसकेपछि उहाँले चाहिँ झन्डै 1 वर्ष लाएर हेर्नुहोस्, नेपाल भोट युद्धको लडाइँ भन्ने तयारी भन्ने अहिले पनि डकुमेन्ट छ। त्यति साइन्टिफिक तरिकाले हेर्नुहोस्, त्यस्तो राम्रोसँग त्यस्तो तयारी त अहिले सायद पहिलोचोटि होला नेपालमा। जङ्गबहादुरलाई गाली मात्रै गर्छन्। यस्तो तपाईँको एउटा मिलिट्री स्ट्राटेजिस्ट त्यो मान्छे, यस्तो त्यो नेता हो, मिलिट्री नेता हो त्यो। त्योहरू अहिले हामीसँग डकुमेन्ट छ, इतिहास निस्केको छ भनेपछि अनि हामी गयौँ। उनीहरूले पनि अब सिँगुरो नै खोज्यो, टिबेटियनले पनि, उसलाई पनि आश थियो चाइनिज आउला भन्ने। तर हामीले ठोक्यौँ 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 ठोक्यौँ, त्यतिखेर चाहिँ तपाईँको पानी पित्त छरायौँ हामीले त्यतिखेर यो लडाइँमा। छराइसकेपछि अब टिबेटियनले हात जोड्न थाल्यो, केही लागेन उसले, किन भन्दा गल्ती छ त्यहाँ, मान्छे त मार्न पाइँदैन, त्यो पनि तपाईँको डिप्लोमेटिक मिसन भइसकेपछि अब जङ्गबहादुरले धेरै ठुलो जमिनहरू फिर्ताको आशा गरेका थिए, रकमको आशा गरेका थिए, मानेन टिबेटियनले। अनि बिचमा जङ्गबहादुर सुरुमा धीर शमशेरको नेतृत्वमा यहाँबाट सुरु भएको छ लडाइँ जानेहरू, पछि आफै गएका छन् उनी। श्रीदिन त भएको छैन त्यतिखेर प्रधानमन्त्री जङ्गबहादुर राणा भएर गएका छन् उनी। नेपालको इतिहासमा नेपालको प्रधानमन्त्री राजा भएर लड्ने पृथ्वीनारायण शाह मात्रै हो। बिसौँ लडाइँको नेतृत्व गरेका छन् उनले, होइन? अहिलेका यी भात माराहरू, भात मारा भन्छु किन भन्दाखेरि अर्काको भात एक टपरी भात फोकटे खान पाएपछि जे पनि परिँदैन। यी भात माराहरूले पृथ्वीनारायण शाहलाई भयङ्कर गाली गर्छन्। अनि अर्को छन् फेरि त्यस्तै भातमाराहरू जङ्गेलाई चाहिँ भयङ्कर गाली गर्छन्, ए त्यो रन्डीको पोइ, त्यो अङ्ग्रेजको दलाल, यति मात्रै यति मात्रै यो गर्यो त्यो गर्यो, हरेक कुरा अहिले जे जे छ पृथ्वीनारायण शाहले गरे यो जातिपातिको कुरा पनि रे के पनि हरेक कुरा मलाई जनजातिको पृथ्वीनारायणले खायो रे, जङ्गेले खायो रे, महेन्द्रले खायो रे, अब यस्तै मात्रै कुरा क्या। किन भन्दा राज्यले इतिहास पढाएको छैन, बिचरा थाहा छैन जनतालाई। इतिहास त प्रचण्डजी र बाबुरामजीको मात्रै हो, अहिले ओलीको इतिहास छैन। हेर्नुहोस्, प्रचण्ड र बाबुरामको इतिहास पढाइँदाखेरि अहिले हाम्रो पुरानो इतिहास जान्ने र नयाँ इतिहास सुन्नेको बिचमा it's a cultural clash, यसलाई सांस्कृतिक द्वन्द्व भनिन्छ देशभित्र। भन्दा जङ्गबहादुरले 1857 सालको मैले भने त्योभन्दा पछि 2 वर्षपछि टिबेटमा लडे, त्यसको 2 वर्षपछि तपाईँको लखनऊमा गएर लडे प्रधानमन्त्रीले। हेर्नुहोस् है, भन्दा अब यसमा उनी लडेर जितेर आइसकेपछि अनि उनी फर्किहाले। त्यहाँ नेगोसिएसनहरू भयो, कुरा मिलेन, नमिल्दा नमिलिसकेपछि ल आऊ भनेर उनीहरूलाई यहाँ थापाथली बोलाइयो। अनि थापाथली बोलाइसकेपछि ल ठिकै छ, अब यही जङ्गबहादुरको दरबार, यही थापाथली जुन अहिले यही थापाथली त्यो उनीहरूको चाहिँ प्रतिनिधिहरू आए।
यो थापाथली भनेको चाहिँ कहाँ हो? काठमाडौँकै? ए,
आइसकेपछि र चाहिँ मात्र 10,000 रुपियाँ ल्याएछ वर्षको। त्यो चाहिँ केही पनि अब भनौँ हाम्रो जति खर्च भयो लडाइँमा, जति हाम्रो चाहिँ तपाईँको लजिस्टिकमा खर्च भयो त्यो त केही पनि त्यो अब अहिलेको पैसा हो भनेदेखि कति करोड कति करोड खर्च भयो, युद्ध त डेफिनेटली महँगो हुन्छ भनेपछि। तर 10,000 वर्षको लिएर सन्धि गरे तापनि त्यसको तपाईँको एउटा राष्ट्रको तपाईँको मान सम्मानको भ्यालु अर्कै रह्यो। र जङ्गबहादुर
त्यसपछि चिनका सम्राटलाई, बादशाहलाई हामीले पनि बादशाह मान्नु परेन।
छैन। मैले त्यसपछि पठाएको मैले फेला पारिनँ, मैले सोफार मैले बुझेअनुसार, किन भन्दाखेरि अब पछिको त गएर त चिनलाई पनि अब ब्रिटिसले ठुङ्न थालिरहेछ नजिक नजिक गएर, अनि पछि त अब अकुपाई पनि गरिरहेछ अलि पछि गएर चाहिँ भन्दाखेरि ऊ आफ्नो आन्तरिक कारणले आफू पनि कमजोर भएको छ। र चिनले पनि थाहा थियो कि अब ब्रिटिसले चिन के अरे नेपालसँग तपाईँको सम्बन्ध काटिसकेपछि अब नेपालमाथि चिनले अब त्यहाँ कुनै हस्तक्षेप गर्नु भनेको कुरा उसको लागि पनि खतरा कुरा थियो, होइन? अब मलेसिया सलाया तपाईँको सिङ्गापुरदेखि लिएर यो सबै चिनको वरिपरि सबै घेरिसकेको थियो उतिखेरदेखि नै, होइन? एउटा जापान बाहेक। भनेपछि यो हिसाब किताबबाट जङ्गबहादुरले नेपालको गुमेको एउटा प्रतिष्ठालाई एउटा जुन सुल्ट्यायो उनले। र यसरी पहिलो लडाइँ केरुङको सन्धिबाट अन्त भयो, दोस्रो लडाइँ बेत्रवतीको सन्धिबाट अन्त भयो, त्यो चाहिँ नेपाल र चाइनासँग के अरे टिबेट र चाइनासँग। तेस्रो लडाइँ थापाथलीको चाहिँ सन्धिबाट भयो। भन्दा यसमा नेपालीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा पहिलाचोटि पनि हामीहरूले नै मिलिट्री युज गरेका हौँ। हामीले सत्य कुरा बोल्नुपर्छ, टिबेटनले गरेको होइन। दोस्रोचोटि नै हामीले नै तपाईँको चाहिँ सैन्य शक्ति युज गरेका हौँ। त्यसमा पछि आएर
हारजित जेसुकै होस् तर नेपालले आक्रमण चाहिँ गरिहाल्ने होइन, त्यो नेचर रहेछ होइन।
तेस्रोचोटि पनि हामीले नै गरायो हो।
त्यही त मैले भन्न खोजेको
भन्दाखेरि यहाँ के छ भन्दाखेरि हामीले लेख्ने बेलामा, इतिहास लेख्ने बेलामा उत्तरपट्टिको तिन तिनचोटिको चाहिँ आक्रमण अतिक्रमणबाट नेपाल बचायौँ भनेको छ नि। पहिला इतिहास बुझौँ।
होइन, मैले भन्न खोजेको जस्तो आजको दिनमा हामी नेपालीहरू मगन्ते राष्ट्रका रूपमा स्थापित भएका छौँ, तर अलिकति इतिहास फर्केर हेर्ने हो भने नेपालको शासक र नेपाली जनतामा यतिसम्म थियो रहेछ कि अलिकति दायाँ बायाँ गर्ने बित्तिकै छिमेकी मान्छेमाथि जाइ लागिहाल्ने।
हो हो ए त्यसै जर्मन सम्राटले भन्छ, जर्मन सम्राट देखेर चाहिँ युरोप थर्काएर बसेको त्यो कैजरले, अरू मलाई अरू भनेपछि केही पनि मुसाफ्तो लाग्छ, गोर्खालीको नाम मात्रै सुन्दा नि मेरो चाहिँ मुटु थर्किन्छ भने किन भने।
हुन्छ
दोस्रो विश्वयुद्धमा तपाईँको यो चाहिँ हिटलरले किन चाहिँ नेपाली चाहिँ सेना माग्यो, तर राणाले दिएन। मुसोलिनी पनि त्यस्तै थियो, उसले मागेछ यहाँ, यत्र तकमा पठाएको छ राजा त्रिभुवनलाई, दिएन तेरो नेपाली हाम्रो चाहिँ बिउ दिएन, हाम्रो सेनामा बहादुरिता बढाउनु पर्यो। हिटलर जस्तोले कार पठाएको छ ल हेर्नुहोस्, पहिलो कार अहिले पनि होला यहाँ, सेना मागेर पठाएको, हाम्रो त्यो वीरताको बिउ रोप्नु पऱ्यो भनेर होइन। ब्रिटिसले के हामीलाई त्यत्तिकै माया गरेर ल्याएको छ र अहिले पनि त्यो इन्डियन आर्मीले त्यत्तिकै लान्छ नेपालीलाई, त्यो त खान नपाए इन्डियन कति छन् कति छन् त्यहाँ।
हुन्छ डाक्टर साहब, अब आजको कुराकानी।
भनेपछि यो चिजहरू एउटा मोटामोटी रूपबाट मैले यहाँ प्रस्तुत गरेँ। अब इतिहास भनेको कुरा मेरा दर्शकहरूलाई के अनुरोध गर्छु भन्दा सुनिजानेका पढिजानेका कुरा हुन्। त्यतिखेर मैले भाग लिएको होइन, गल्ती हुन सक्छन्, कमी कमजोरी हुन सक्छन्, सजेसन पाऊँ, म पनि सिक्ने हुँ, म एउटा जानकार हुँ, म विज्ञ प्राज्ञ होइन। र सुनिदिनु भयो सबैलाई धन्यवाद।